दर्शकबिन नमस्कार। यति बेला हामी दाङ जिल्लाको लमही नगरपालिका वडा नम्बर 5 मा आइपुगेका छौँ। बाराबाट लमही नगरपालिका वडा नम्बर 5 को अर्जुन खोलामा हालसालै सरुवा भई आएका अर्जुन लामा नै अहिले मृत अवस्थामा फेला परिसके पछाडि यो घटनाको सनसनीपूर्ण खबरहरू बाहिर आइरहेको छ। दर्शकबिन, सशस्त्र प्रहरी बलमा कार्यरत ती व्यक्ति होटेलबाट हराएको 2 दिन पश्चात सामुदायिक वनभित्र मृत अवस्थामा भेटिए। यो घटनाको वास्तविकता के हो र के थियो, के कारणले ती व्यक्ति सामुदायिक वनभित्र मृत अवस्थामा, त्यो पनि झुन्डिएको अवस्थामा भेटिए, यसको वास्तविकता हेर्नका लागि यो भिडियो पुरा हेर्नुहोला। सर स्वागत छ हजुर दुवैजनालाई।
धन्यवाद।
नमस्कार।
नमस्कार।
हुन्छ र
तपाईँहरू त्यही दिन जुन दिन चाहिँ उहाँको मृत शरीर यो रुखमा छ भन्ने खबर कसले गर्यो, त्यस पछाडि तपाईँहरू यहाँ आउनुभयो,
हामी यही बस पार्कमा घुमिरहेको अवस्थामा चाहिँ यहाँ सशस्त्र प्रहरी एउटा जवान चाहिँ झुनिएर मरेको अवस्था भन्ने कुरा चाहिँ हामीले सबै जानकारी पाइसकेपछि प्रहरी प्लस सशस्त्र दुवैजनाहरू आइसकेपछि हामी उहाँहरूको साथसाथै आउँदाखेरि चाहिँ हामीले यो घटना देखियो हो।
के थियो यहाँ आउँदै गर्दा उहाँ प्रकृति हेर्दाखेरि घटनाको?
प्रकृति हेर्दा चाहिँ उहाँ टङ्गिएर जस रुखमा टङ्गिएर मृत्यु अवस्थामा हुनुहुन्थ्यो त्यहाँ, हामीले त्यही देख्यौँ। र पछि चाहिँ हामी चढेर चाहिँ अब कोही नचढ्ने स्थिति भइसकेपछि चाहिँ यो भाइ चढेर चाहिँ माथि गयो। गइसकेपछि माथि अब 81 रसी नछिनाउने भइसकेपछि अर्को प्लस रसी लिएर चाहिँ रसी गसोट गरेर चाहिँ हामीले तल बिस्तारै झारिदियौँ। झारिदिइसकेपछि चाहिँ अब तल सशस्त्र प्रहरीकोहरू सिभिलमा हुनुहुन्थ्यो, त्यहाँहरूले समाउनु भयो। त्यहाँहरूले समाएर लडाइयो, यहाँ निकाल्यो। निकालेपछि यहाँबाट स्ट्रेचर लगेर एम्बुलेन्समा हालेर हामीले पठाइदियौँ। अरू बाँकी हामीलाई केही थाहा छैन।
जस्तो यहाँ चाहिँ खासमा सुरुमा देख्ने चाहिँ कसले देख्यो, त्यो खालको पछि बुझाइमा चाहिँ के आयो?
पछि हामीले बुझाइमा, हाम्रो बुझाइमा चाहिँ सशस्त्रकै टिमहरू चाहिँ सिभिलमा खोज्दै आउने क्रममा भेटियो भन्ने जानकारी आयो र कोही मार्फतबाट चाहिँ हामीले सुन्दाखेरि वनपालेले भेटायो भन्ने पनि सुनेका थियौँ। यो कुरा चाहिँ हामीलाई ग्यारेन्टी पूर्ण रूपमा थाहा छैन।
अब यहाँ घटनास्थल आइसके पछाडि उहाँ चाहिँ खास पासो डोरी कि लगाउनु भएको थियो उहाँले होइन भन्ने खबर आयो, डोरी थियो
डोरी नै थियो, देब्रेपट्टि एउटा डोरी झुन्डिएको थियो, यस्तो झुन्डिनु भएको
प्लास्टिकको धोती।
भन्ने कि माथिबाट यो निकै माथि रुख चाहिँ धेरै माथि टुप्पामा गएर चाहिँ गर्नुभएको रहेछ होइन सुसाइड।
हजुर, हाइट नै हो, हाइट नै थियो, 25 फुट।
25 फुट माथि।
देख्दाखेरि यो कस्तो देखिन्छ तपाईँहरूले यसो हेर्दाखेरि, यो सुसाइड आफैले गरेको जस्तो देख्नुभयो कि?
अब आफैले नै गरेको हुनुपर्छ। रसी पनि अब तपाईँको लगभग यति माथि चढेर अब त्यसरी अब अरूले गरे अब भनेर त्यसरी मान्छे झुन्डाउनु पनि नमिल्ला।
हो।
त्यो यो एकजनाले ल्याएर मारेर ल्याएर झुन्डाउने कुरो त हुँदैन यहाँ, होइन? तपाईँको मर्न चाहिँ सुसाइड चाहिँ आफै नै गरेको छ मान्छेले। जकेट चाहिँ तपाईँको यो साइडमा छराएर राखेको छ, पर्स के त्यो मोबाइल पनि गोजीमा थियो। अनि मान्छेले चाहिँ आफै नै जहाँसम्म हेर्दाखेरि चाहिँ आफै नै लगाएर डोरी लगाएर फुङ्गाल्दा हाम कुट्दाखेरि त्यो डोरी पनि तपाईँको नत्र अरूले झुन्डा भए त यो सिधा जानुपर्ने हो नि त डोरी त। मान्छेको डोरी यो साइडबाट गएको छ, टाप्रे साइडबाट।
हो।
झुन्डिसकेपछि अब बिहान हामीले खबर पाइसक्यौँ। पाइसकेपछि हामीलाई त पहिला त के भयो भनेपछि फिक्स यहाँ मान्छे मर्या भनेर चाहिँ हल्ला पुग्यो होइन। सुरुमा चाहिँ एक्सिडेन्ट भएको भनेर भन्ने कुरो भयो। अनि हामी त्यहाँनिर भिडभाड बढेपछि हामी त्यहाँनिर आइपुग्दाखेरि होइन मान्छे मर्या यता जङ्गलतिर भन्ने कुरा भइसकेपछि हामी आयौँ। हामी आइसकेपछि तपाईँको अब यहाँ लास देख्यो। अब लास देखेपछि अब ल यता उद्धार गर्ने भन्ने कुरो भयो। उद्धार गर्ने भनेपछि अब चढ्न चाहिँ उहाँको स्टाफहरू मान्नु भएन। अनि म चढेँ पहिला, म चढिसकेपछि उहाँको एकजना स्टाफ पनि चढ्नुभयो।
हो।
एकजना स्टाफ चढिसकेपछि चाहिँ हामी दुईजना भएर चाहिँ माथिबाट अब एक्लै सकिन्न। अनि दुईजना भएर डोरीलाई अब त्यो डाइरेक्ट डोरी काट्दाखेरि तपाईँको अब भोलि तल चोट लाग्ला होइन, मान्छे बितिसक्यो भने त अब चोट लाग्यो भने त भोलि अप्ठ्यारो पर्न सक्छ नि, घर परिवारले लास नबुझ्ला भन्ने सोचाइले हामीले अर्को रसी लगाएर रसीले चाहिँ बिस्तारै रोटेसन मिलाएर रसीले झारिदियो।
हो।
तल जवानहरूले पक्रेर चेक गर्दाखेरि शरीरमा दाग साग केही पनि थिएन। शरीरमा चाहिँ हामीले राम्रोसँग चेक गरे हेर्दाखेरि अब चेक त उहाँहरूले गर्नुभयो, हामीले हेऱ्यौँ प्रत्यक्ष रूपमा हेर्दाखेरि चाहिँ तपाईँको अब केही पनि भएको थिएन, शरीरमा केही थिएन। र अर्को कुरा मृत्यु भइसकेपछि पछाडिबाट हेर्दाखेरि चाहिँ थोरै दिशा आएछ भन्ने कुरा चाहिँ उहाँ उल्लेख भएको छ पेपरमा है। त्यतिसम्म चाहिँ हामीलाई जानकारी छ। त्यहाँबाट उद्धार गरियो, उद्धार गरेर बाटो साटो बनाएर स्ट्रेचरमा हालेर लगेर एम्बुलेन्समा पठाइदियो। त्योभन्दा अरू कुरा चाहिँ हामीलाई जानकारी।
जस्तो प्रमाणका रूपमा चाहिँ उहाँको जस्तो यहाँ भुइँमा चाहिँ एउटा जकेट मात्र फेला पऱ्यो भन्नुभयो है उहाँ, भनेपछि यो रुख चढ्दाखेरि छराएर चढेको भन्न छ त्यो जकेट छरा हुनाले।
हजुर, जकेट फेला पऱ्यो। हजुर, जकेट थियो, जकेटमा पैसा पनि थियो। अब पैसा गर्ने होइन, पैसा गनिएको होइन, अब पछि लगेर उहाँ स्टाफहरूले अब गनिदिनु भयो होला, घर परिवार जानकारी दिनुभयो होला, त्यो आफ्नो ठाउँमा छ।
कति थियो पैसा?
तर यहाँ पैसा गनिएको होइन। अनि जकेट छोराएर चाहिँ चढेको छ मान्छे, चढेर चाहिँ जहाँसम्म हेर्दाखेरि घटना हेर्दाखेरि चाहिँ आफै नै सुसाइड गरेको सम्भावना बढी छ। नत्र भने यहाँबाट तपाईँको मान्छे मारे पनि यहाँबाट लगेर त्यति माथि लगेर झुन्डाउन सक्ने खालको त्यति लामो डोरी पनि होइन, त्यो बोकेर लाने कुरो हुँदैन होइन।
उद्धार गर्दा आफन्ती त आउनु भएको थिएन पक्कै पनि होइन, त्यो बेलासम्म जानकारी।
यहाँ आफन्ती आएको जानकारी भएन हामीलाई।
उहाँ चाहिँ तपाईँले कतिको बुझ्नुभयो होइन? हामीले बुझ्दै गर्दाखेरि उहाँ चाहिँ बाह्रबाट सरुवा भएर यहाँ चाहिँ त्यो पहिलो दिन आउनुभएको थियो, जुन होटेलमा बस्नुभयो, बसिसके पछाडि त्यही दिनै होटेलबाट हराएको भन्ने
यो कुराहरू हामीसँग जानकारी छैन कुनै पनि। हामी किनभने हामी अब यहाँ स्थानीय निवासी, यो कुरा हामीलाई जानकारी हुन पनि भएन।
हामीलाई जानकारी भनेको घटना भइसकेपछि मात्र जानकारी भएको। अब कहाँ बसेको, कुन होटलमा हो, कता बस्नुभयो, कहाँ कहाँ के गर्नुभएको भन्ने।
कहाँ बसेको कसरी आयो यिनी कुराहरू हामीले स्थानीय भए सोधीखोजी हुन्थ्यो होला, कर्मचारीको कारणले गर्दाखेरि सबै कर्मचारीहरू यहाँ भएको कारणले हामीले केही बुझताछ गर्न पाइएन। त्यसको।
घटना यो हो, प्रहरी जवानका रूपमा नुवाकोट घर भएका रमेश तामाङ जो चाहिँ बाह्रमा कार्यरत थिए र बाह्रबाट सरुवा भएर लमहीमा मात्र आएको पहिलो दिन होटेलबाट बेपत्ता भए। होटेलबाट बेपत्ता भइसके पछाडि 2 दिन पछाडि उनी सामुदायिक वनभित्र मृत अवस्थामा भेटिए। मृत अवस्थामा भेटिसके पछाडि त्यो घटना के हो र के कारणले उनी त्यसरी मृत अवस्थामा भेटिए भन्ने सन्दर्भका विभिन्न सामग्रीहरू र विभिन्न टीका टिप्पणीहरू आइरहेका छन्। के साँच्चीकै स्वस्फूर्त तरिकाले आफैले आफै जान हत्या गरेका थिए अथवा थिएनन्, के थियो घटनाको वास्तविकता, यही बुझ्नको लागि हामी यति बेला घटनास्थलमा छौँ र यही रुख हो दर्शकबिन, तपाईँले ब्याकग्राउन्डमा देखिरहनु भएको छ। यही रुखमा झुन्डिएको अवस्थामा उनी भेटिएको थिए। गएको 5 गते होटेल प्लाजाबाट उनी बेपत्ता भए। बेपत्ता भइसके पछाडि 6 गतेका दिनलाई पूर्ण रूपमा खोजियो। 6 गते दिनमा पनि उनी नभेटिसके पछाडि 7 गतेका दिन खोजीनीति गर्दै जाँदा विभिन्न संयन्त्र अपनाएर उनीलाई खोजीको प्रयास गर्दै गर्दा उनी यही सामुदायिक वनभित्र यही रुखको बुटामा झुन्डिएको अवस्थामा फेला परे।